शान्ति लामो।
ल्याऊ।
यो पोतिलो कति पर्छ?
हजुर। यसलाई। खोज्यौ हजुर।
सोसो।
को देश छौ, क्या फल खान्छौ?
के खिच्न लाग्या तै?
गुवा हो कि?
जौ।
जौ?
राम्रोसँग खिच्दैछु फोटो, राम्रो अघि नै खिच्नु।
हुँदैन, पछि ढलेपछि हुन्छ।
सब जङ्गल गाउँपालिका पऱ्यो क्या।
के गर्ने त? के गर्ने? खाना पुग्दैन खालि। के पुग्दैन?
काललाई आगेल दिए। भाइ पनि उहाँको मन त चुरीवटा मन त बोक्छ, फेरि बोक्नु दो गर्ने रहन्थ्यो।
उनीहरू कोही कोही नराम्रो होला उनीहरू।
यसको एउटा फल्यार अलि राम्रो भयो भने नाफामा बनाउने हुन्छ। कहाँ दिन काट्नेवाला ठगी मुजीहरू।
गाइस, मेरो ब्यालेन्स सक्यो, दाइको कल पनि कट्यो। अनि अब दाइ एकदम स्याड भयो हुनु होला। अब के हो?
टेन्सन भएको म देखाउनु त।
क्या खानु फेरि?
अहिले आइन भुटान पनि तपाईँहरू होइनौ।
अरू होइन, अरू।
अलिक बिजी थियो होला।
अरू घर जालको त यता पनि। आउँदा नि बुढाबुढी बस्नु सकिन्छ।
यो फुटा खिचिकन के
एक
हातो फुल फुलेपछि।
कहाँदेखि हजुरहरू?
खाना।
गाई यहाँ बस्दिनँ क्या, तल बसी त्यो गोबर ल्याएर बिचमा हाल्न छु मल गर्नलाई।
जग्गा सकिनु छ।
होइन, ठिक छ, गाउँले बिचमा लग्यो।
लिजमा लिएपछि त अनि
भाडा क्षेत्रफलको हिसाबले दिन्छ।
कति दिन्छ?
65 रुपियाँ।
कतिजना छ स्टाफ?
अहिले 9 जना छ।
स्याउ त फलिगयो नि।
स्याउ त सुरु वर्षै फल्यो।
यो सानो हो नि त, ऊ स्याउ फुजी स्याउ हो।
बोइमेल त हामी गर्दैनौँ, बोइमेल त मजाले लगाउँछु। चिया पकाइदिएको के गर्नु?
भित्र बस्ने अवस्था पनि छैन अहिले। लेबर पनि छ समस्या। त्यो कारणले गर्दाखेरि।
खाना कहाँ भने त अहिले आइबन्ने हो।
नत्र नै लाउला। बिना कहाँ पुग्यौ यो?
होइन, सिम हाल्नु।
हाल्नु। अब खाना खान जानु पर्यो, कल बुन्न होला, यस्तो पानी आउँदैन नि।
महिना महिना।
अस्ति आएका
त्यो धेरै दिन घुमेन सुरुमा। अस्ति आएछ एकचोटि खाना महिना।
दिनु त स्याउ माग्ने, स्याउ माग्ने अनि खाना अनि भिडियो खिचिरहेको हुन्छ। स्याउ दिनुहुन्छ मलाई, स्याउ दिनु भनेर। अब मैले यत्रो लगानी लगाएँ खर्च।
स्याउ पनि 2 वर्षको भयो अहिले।
मेन मेन बिल बाहिर जान्छ। बजारबाट मान्छे किन्नै सक्दैन।
सुपर मार्केट
हो, विदेशका।
फुल झल्याको।
हम त असल तैले दाडिम काटिया एखन खान पाया हुन।
दाडिम त लै पुछेले? अहिले?
अहिले त लै। आगो बल्लै बल्लै न कचिला रहेछ।
दाउरा कचिला हुन्छ।
पानी आयो।
दुख्छ कति कति सकिने दुख्छ। त्यति अझ आफ्नै सोचेर हुन्छ नि।
खाने स्याउ र?
हजुर?
स्याउ खाने स्याउ।
स्याउ खाएको भन्नुभयो?
हाम्रो खानेकुरो नापा भयो, खाइल्यौँ है।
अनि ठिक छ आन्टी, ठिक छ। तपाईँले स्याउ दिनुभयो, सबै पुगे जस्तो। स्याउ कहाँ पाउँछ स्याउ? के छन् गाई भैँसी? ए, केटो रहेछ यो।
त्यो नाति हो। नै, नै, टटियो नापा दिन्छ। अनि कहाँ?
लाज मान्नु हुँदैन। त्यो बाठो हुनुपर्छ।
कति बज्यो टट्कियो अहिले? को दर हो?
बारेकोट।
बारेकोट त बारेकोट हो नि त नि, हाम्रो गाउँले पनि कोही बारेकोटबाट आएछ नि त।
चिरी।
छिटो।
ल मिन साबुन।
हेर।
साबुन लसु।
भाइ, हामी त गोठै छौँ त, के छ? गुड।
केही खाऊ भने खान त यो काउ। अब त अब न र बाहिर न।
भिडियो गर्ने हामी हो हामी। भुइँसा नि त हाल्ने।
गाईको पेट होइन, पैसा मात्रै हो।
हुन्छ जानु।
वेट गर क्या।
केमा?
हजुर।
यहाँ कहाँबाट भन्नुभयो?
भित्र टर्की हो कि?
मान्छे पनि यता भुल्दैन। हामी।
ए हरकृष्ण न त त्यो न धिरिन्द भाइ मात्रै चिनाउ अनि एक फोटो आउँछ चिन्नु।
बल्ल बल्ल क्या धुलो गरिदिनु, बल्ल ठिक भयो।
भुइँचा लिने होइन, भुइँचा पनि माथि लिने, हिसाब नलिने।
ल्याइदिने कोही गाउँले ठाउँदैन पिरो मिठो। खानेले भेटाउँछ बहिनी वाला भाइ।
डल्लै गएको थियो यार,
अलिक गाह्रो छ।
सानो पऱ्यो त। त्यही भएर त बिहानै उठिन आयो कि।
भिडियो कल गरेछु म हेर्थेँ।
को लोकेश? लिम्का भन्ने। लिम्का लोकेश को त्यो त? तिमी अस्ति नै त्यसमा आउँछ कि मोबाइलमा आउँछ क्वालिटी?
के भिडियो युट्युबमा हाल्नुहुन्छ?
अँ।
हामी एक्लै आउनुभएको छ कि?
दुईजना आएछ।
अथवा पुगिरहनु भयो होला।
टिकटक त आइरहेको हुन्छ नि।
के आइडिया छैन यार।
लास्टै बलियो हुन्छ होइन?
लास्टै।
आवाज आउने गरी कस्तो गरेर काट्यो पनि काट्यो अरे।
के पर्यो त? कतै कहाँ जान भयो? गोर्खालीको जिन्दगी यस्तै होइन। गुरुको।
भाटभटेनी कै छोरो हो त? चिने नै।
ती बड्डा त ठुलो हुनुपर्ने छ। पहिल्यैदेखि चिन्थेँ क्या यहाँ।